प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सबै दोष पुष्पकमल दाहाल प्रचण्डमाथि यसरी लगाए।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,
संसद विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको जनतालाई सम्बोधन। 2077 साल पुस 5 गते संसद विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको भोलिपल्ट पुस 6 गते देशवासीको नाममा करिब 18 मिनट लामो एक सम्बोधन गरेर आफ्नो भनाई राखेका छन्।
हिजो 2077 साल पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको भयो।
नेपाल टेलिभिजनबाट प्रसारण भएको सो सम्बोधनमा उनले विभिन्न 12वटा बुँदा प्रस्तुत गरेका थिए, जसमा पहिलो बुँदा थियो निर्धारित समयभन्दा 1.5 वर्ष अगावै ताजा जनादेशका लागि जनता समक्ष जानुपर्ने अवस्था सिर्जना हुनुमा राष्ट्रिय राजनीतिमा अन्तहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएको कारण नै जिम्मेदार रहेको भनेर उनले बताएका छन्। त्यस्तै संसदलाई अर्थहीन तुल्याएर सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याएपछि जनता समक्ष जानुको विकल्प नरहेको उनको दावी रहेको छ।
निर्धारित समयभन्दा 1.5 वर्ष अगावै ताजा जनादेशका निम्ति जनता समक्ष जानुपर्ने अवस्था सिर्जना होला भन्ने अनुमान हामी कसैलाई पनि थिएन। 2074 साल मङ्सिरमा सम्पन्न आम निर्वाचनको जनादेश राजनीतिक स्थायित्वको पक्षमा थियो।
त्यस्तै दोस्रो बुँदामा उनले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन बनाएर निर्वाचन लड्ने 2074 साल असोज 17 गतिको निर्णय नै गलत भएको स्वीकार गरेका छन्। सो निर्णयलाई आम निर्वाचन मार्फत आम जनताले अनुमोदन गरेको बताउँदै आफूले त्यसलाई सही दिशामा लान नसकेको स्वीकार गरेका छन्। सरकार गठन हुँदा सुरुमै सरकार गठनमा विलम्ब गराउने र अन्तहीन बार्गेनिङ र दबाव खेप्नु परेको ओलीले सम्झेका छन्।
सतहमा हेर्दा हिजो विकसित घटनाक्रम अप्रत्याशित र आकस्मिक जस्तो देखिए तापनि यो परिस्थिति लामो समयदेखि राष्ट्रिय राजनीति र मूलत सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूका असंगत, विकृत र जनअपेक्षा विपरीतका गतिविधिहरूद्वारा सिर्जना भएको हो।
त्यस्तै तेस्रो बुँदामा प्रधानमन्त्री ओलीले सरकार गठनको एक वर्ष नपुग्दै कुनै नेता भन्दै प्रचण्डले मुलुक बाहिर गएर अस्थिरताको सन्देश छरेको अनि प्रधानमन्त्री देशमा नभएको मौका छोपेर चलखेल गरेको दावी गरेका छन्। उनले प्रचण्डतिर लक्षित गर्दै कतिपय साथीहरूका आँखा निरन्तर पद, प्रतिष्ठा र पद सोपानमा मात्रै केन्द्रित भए नीति निर्माण, राज्य सञ्चालन र जनपरिचालनमा केन्द्रित भएनन् भनेर बताएका छन्।
कतिपय साथीहरूका आँखा निरन्तर पद, प्रतिष्ठा र पद सोपानमा मात्रै केन्द्रित भए।
त्यस्तै चौथो बुँदामा पार्टीमा दुई अध्यक्ष हुनु नै अभिशाप भएको उनले स्वीकार गरेका छन्। दुई अध्यक्षका बीचमा कार्यविभाजन गरेर एकजना सरकार र अर्कोले पार्टी सञ्चालनमा केन्द्रित हुने निर्णय गरेका आफूले पूर्ण रूपमा सरकार सञ्चालनमा केन्द्रित हुँदा पार्टीको काम नै ठप्प भएको बताएका छन्। एकीकरणका बाँकी काम जस्ताको जस्तै रहेको, महाधिवेशनको तयारी नभएको बताउँदै योग्यता र क्षमताका आधारमा मन्त्री परिषद पुनर्गठन गर्न पनि नदिएको बताएका छन्। त्यसै कारणले 2.5 वर्षसम्म महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा नियुक्ति पनि गर्न नपाइएको उनले दावी गरेका छन्। पार्टीभित्रैबाट विपक्षी दललाई समेत उछिनेर सरकारको विरोध गरिएको उनले बताएका छन्। सरकारका प्रस्तावमाथि संसदमा छलफल पनि गर्न नदिएर जबरजस्ती रोकेर राखेको ओलीको दावी रहेको छ। विगत केही महिना यता सरकार पूर्णतः घेराबन्दीमा रहेको ओली बताउँछन्।
हाँक्न सक्ने गरी योग्यता क्षमताका आधारमा मन्त्री परिषद पुनर्गठन गर्न खोज्यो भने आफ्नो र पराईका कित्ता काट गरेर टुङ्गोमा पुग्न दिइएन।
अनि बुँदा नम्बर 5 मा प्रधानमन्त्री ओलीले आफ्नै बखान गरेका छन्। मैले यसो गरेँ, मैले उसो गरेँ भनेर। साथीहरूले कुरै सुनेनन्, उल्टै मेरो राजनीतिक चरित्र हत्या गर्ने गरी अत्यन्त लाञ्छित र अपमानित गर्दै आरोप पत्र पेश गरे भनेर उनले बताएका छन्। पार्टीको लोगो र कार्यालयको दुरुपयोग गर्दै राष्ट्रव्यापी रूपमा सो पत्र वितरण गरिएकोमा पनि उनले गुनासो गरेका छन्। यसले नै पार्टी विभाजनको अप्रत्यक्ष घोषणा गरेको प्रधानमन्त्री ओलीको दावी रहेको छ।
त्यस्तै भित्रभित्रै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्तावको तयारी अगाडि बढाइएको, पार्टी अध्यक्ष एवं संसदीय दलका नेतालाई थाहा नै नदिई संसद अधिवेशन बोलाउन हस्ताक्षर संकलन गरेपछि पार्टीभित्रको अवस्था निकै नै गम्भीर र संकटपूर्ण बनेको थियो भनेर प्रधानमन्त्री ओलीले बताएका छन्।
वस्तुत पार्टी विभाजनको अप्रत्यक्ष घोषणा गर्नुभयो। अर्कातिर भित्रभित्रै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावको तयारीलाई अगाडि बढाउनुभयो। पार्टी अध्यक्ष एवं संसदीय दलका नेतालाई थाहै नदिई संसद अधिवेशन बोलाउन हस्ताक्षर सङ्कलन गरेर साथीहरूले
उनको बुँदा नम्बर 6 मा ओलीले पुस 4 गते आफू प्रचण्ड निवासमा नै पुगेर उक्त आरोप पत्र फिर्ता लिन आग्रह गर्दा उनले नमानेको बताएका छन्। प्रचण्डले केही भएको छैन, केही गरिने छैन भन्ने कुरामा अल्मल्याउँदै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव तयारी अगाडि बढाएकोमा प्रधानमन्त्री ओलीको गुनासो रहेको छ।
सरकार विरुद्ध यसरी घेराबन्दी र दाउपेच गर्नुपर्ने जायज कारण के थियो र?
त्यस्तै बुँदा नम्बर 7 मा उनले सरकार विरुद्ध यसरी घेराबन्दी र दाउपेच गर्नुपर्ने जायज कारण के देखियो र भनेर प्रश्न गरेका छन्। त्यसपछि उनले देशको नयाँ नक्सा जारी गरेको, भारतसँग वार्ताको तयारी गरेको, चीनसँग पारवाहन यातायात प्रोटोकलमा हस्ताक्षर गरेको आदि चर्चा गरेका छन्। उनले 4 वर्ष अगाडि भारतीय नाकाबन्दी विरुद्ध नेपालको पारवहन सुविधा विस्तार गरेर फेरि कहिल्यै नाकाबन्दी नहुने कुराको सुनिश्चित गरेको र त्यसै कारणले त्यति बेलाको सरकार ढलेको पनि सम्झेका छन्। उनले परिस्थिति र समय सन्दर्भ फरक भए पनि यी दुवै सरकार ढाल्ने प्रचण्ड नै भएको बताएका छन्।
त्यति बेलाको सरकारलाई यसै गरी षड्यन्त्रपूर्ण ढङ्गले अपदस्थ गरिएको थियो। परिस्थिति र समय सन्दर्भ फरक भए पनि पात्रहरू उनै हुनुहुन्थ्यो।
उनले प्रचण्डलाई लक्षित गर्दै प्रश्न गर्छन्, नेपाललाई अन्तत अस्थिरतामा फसाउने योजनामा सहभागी भएको स्पष्ट रूपमै देखिनुहुन्न र भनेर।
के यसले हाम्रा कतिपय नेताहरू नेपाललाई अनन्त अस्थिरतामा फसाउने योजनामा सहभागी भएको स्पष्ट रूपमै देखिनुहुन्न र?
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बुँदा नम्बर 8 मा आफ्नो 3 वर्षीय कार्यकालमा गरिएका उपलब्धि भनेर केही कुराहरू प्रस्तुत गरेका छन्। उनले प्राय सबैजसो विकास सूचाङ्कमा नेपालले प्रगति गरेको दावी पनि गरेका छन्। शान्ति सुरक्षाको स्थितिलाई सुदृढ पारेको आदि दावी गरेका छन्। सत्तापक्षका कतिपय साथीहरूले नै प्रतिपक्षभन्दा बढी आक्रामक, असहयोगी र षड्यन्त्रपूर्ण गतिविधिमा संलग्न भएको भनेर उनले फेरि आरोप लगाएका छन्। बुँदा नम्बर 9 मा संसदलाई केही नेताहरूको स्वार्थको बन्धक बनाइराख्नु जनादेश विपरीत भएको हुनाले मुलुकलाई निकास दिन नयाँ जनादेशका लागि सार्वभौम जनता समक्ष जाने निष्कर्षमा पुगेको बताएका छन्। त्यस्तै बुँदा नम्बर 10 मा उनले अझै पनि विगतका सबै तिता पीडाहरूलाई बिर्सेर एकताबद्ध भई निर्वाचनमा सहभागी हुन कमरेडहरूलाई आग्रह गर्छु भनी भनेका छन्। उनले पार्टी फुटिसकेको घोषणा नगरी अझै पार्टी एकतालाई बलियो बनाउने बताएका छन्। उनले प्रचण्डलाई लक्षित गर्दै प्रधानमन्त्री बन्न व्यग्र प्रतीक्षामा वा प्रयासमा रहनुभएका नेताहरूलाई पनि ताजा जनादेशले विकल्प दिनेछ भनेर बताएका छन्। प्रतिपक्षी दललाई पनि आफ्नो एजेन्डा जनताबीच लैजाने अवसर प्रदान गरेको छ भनेर बताएका छन्। त्यस्तै बुँदा नम्बर 11 मा निर्वाचन लोकतन्त्रको आत्मा हो भन्दै उनले पार्टीले आफ्नो नेतृत्वमा विगतको आम निर्वाचन लडेको, पार्टी संसदीय दलबाट सर्वसम्मत रूपमा आफू नेता चयन भएको सम्झँदै बहुमत प्राप्त दलको सर्वसम्मत नेतालाई काम गर्न नदिएको भएर चुनावमा जान चाहेको बताएका छन्। अनि अन्तिम बुँदा नम्बर 12 मा प्रधानमन्त्री ओलीले मुलुक जनप्रतिनिधिविहीन अवस्थामा नभएको र राष्ट्रिय सभा क्रियाशील नै रहेको बताएका छन्। प्रदेश सरकार र प्रदेश सभा एवं स्थानीय सरकारहरूले मुलुकको संविधान र कानून अनुरूप आफ्नो तहमा राजनीतिक नेतृत्व प्रदान गरिरहेको उनले बताएका छन्। अन्त्यमा उनले युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने पनि संकेत गरेका छन्। यी सबै कुरापछि उनले अन्त्यमा कुनै पनि कुरामा नअल्झिकन आम निर्वाचनको तयारीमा केन्द्रित हुन सबैलाई आह्वान गरेका छन्। यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको भोलिपल्ट देशवासीको नाममा गरेको सन्देशको सारांश। प्रधानमन्त्री केपी शर्मा ओली आफैले पार्टी एकीकरण गरेका थिए नेकपा माओवादी र नेकपा एमाले बीचमा। प्रधानमन्त्री ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैजना अध्यक्ष हुने गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन पनि गरिएको थियो। अघिल्लो पटकको सरकार पनि प्रचण्डले नै ढालेको आरोप लगाउने प्रधानमन्त्री ओलीले तिनै प्रचण्डसँग किन कार्यगत एकता गरेका होलान् त फेरि?
मलाई व्यक्तिगत रूपमा प्रधानमन्त्री ओलीको भनाइ के नमिल्याए के नमिल्याए जस्तो चाहिँ लागेको छ, किनकि 4 वर्ष अगाडि प्रचण्डले नै उनको सरकार ढालेका रहेछन् अनि आफ्नै सरकार ढाल्ने प्रचण्डलाई सँगै लिएर चुनावमा जाने अनि पार्टी एकता गर्ने अनि 3 वर्षपछि मात्र होइन यो मान्छे त ठिक रहन्छ भनेर अहिले आएर यति ढिलो किन त्यस्तो निर्णय गरेका हुन्छ? कि यसमा प्रचण्डको मात्रै गल्ती छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
2074 साल असोज 17 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन बनाएर निर्वाचन लड्ने र निर्वाचन लगत्तै पार्टी एकता गर्ने उद्घोष गरियो।